अब के हुन्छ आन्दोलन, कसो हुन्छ? दुर्गा प्रसाईबाट भन्न खोजेको कुरा के हो? यो सरकारले दुर्गा प्रसाईलाई कतिको सम्बोधन गर्नुपर्छ अथवा साँच्चै सबै कुरा समस्याको समाधान गर्ने हिसाबमा बन्दैछ यो सरकार, अबको चुनावले त्यो गर्छ त भन्ने कुरा हामीले लामो समयदेखि बहस गऱ्यौँ। हजुरले के बुझ्दै हुन्छ, दुर्गा प्रसाईको अब अभियान र अबको आन्दोलनले के रूप दिन सक्छ? 78 जना व्यक्तिको मृत्यु भइसक्यो एउटा किसिमको जेनजी आन्दोलनले। अब कतिजना चाहिँ नि यसमा आन्दोलनमा होमिनुपर्ने अवस्था हो, के हो कसो हो, दुर्गा प्रसाईको खास कुरा कसरी बुझिन्छ? पहिला हजुरले सपोर्ट गरेको व्यक्ति पनि हो, यस हिसाबमा गर्ने हो भने दुर्गा प्रसाईको आन्दोलन र सरकारलाई थपिएका मन्त्री सँगसँगै कुरा गर्दाखेरि के भन्नुहुन्छ? यहाँबाट सुरु गरौँ न।
म सन्तोष भाइ, यो व्यवस्था 12 बुँदे व्यवस्था फालेर एउटा आमूल परिवर्तन आउनुपर्छ भन्ने मान्छे हुँ म।
12 बुँदे व्यवस्था भन्ने कुरा अहिलेसम्म कहाँ टच भएकै छैन होइन? फाल्ने कुरामा छँदै छैन त, हुन सक्दैन कि क्या हो?
छँदै छैन, छँदै। त्यही त। अब दुर्गाले के गर्छ, यही 12 भित्र पसेर म परिवर्तन गर्छु भन्छन् भने म चाहिँ पत्याउँदिनँ।
होइन, हजुरले सुरुवातदेखि यो 12 बुँदे अरूले धेरैले भनेका छैनन्, तर तपाईँले भनेको कुरा मलाई याद छ, हाम्रो रेकर्डेड छ, धेरै पटक हजारौँ पटक भनिसक्नुभयो। खास 12 बुँदेले गर्दा यो के थियो त्यहाँ खास र के भइरहेछ? त्यो 12 बुँदेको जड के थियो?
12 बुँदेको मेन उद्देश्य के हो भने हाम्रो सभ्यता, आस्था, संस्कृतिमाथि प्रहार गरेर हामीलाई कमजोर बनाउने, अस्थिरता ल्याइराख्ने र त्यो अस्थिरता कायम गर्नको लागि नेताहरूलाई उनीहरूको पहुँचभन्दा बाहिर शक्तिलाई जान नदिने, जनताको भलो त्यसमा थिएन।
सधैँ गरिराख्ने
त्यस कारणले म यो 12 बुँदे व्यवस्था हो, यो संविधान नै होइन, यो सहमतिको दस्तावेज हो। 3जना बसे जे निर्णय गर्छन् त्यही कानुन हुन्छ। यो 3जनाभन्दा बाहिर शक्ति पनि जाँदैन। यो पार्टीको कब्जा पनि यिनै 3जनाले गर्छन्, अर्काले पार्टीमा पनि परिवर्तन ल्याउन सक्दैन। यो एन्टी डेमोक्रेटिक व्यवस्था हो। यो पश्चिमाहरूले हामीमाथि लादिएको व्यवस्था हो, हामीलाई तहस नहस गर्ने व्यवस्था हो। यो व्यवस्थामा यी 3जना मिलिजुली बस्ने, बाँडीचुँडी खाने व्यवस्था हो।
जेनजीको आन्दोलनबाट कुनै समाधान भएन।
जेनजीको आन्दोलनले गर्ने अवस्थामा देशलाई पुऱ्याएको थियो, तर 12 बुँदेले फेरि कब्जा गर्यो।
तर यहाँ त अमेरिकाको स्टार्टिङबाट यो भएको थियो, बिचमा भारतलाई थाहै थिएन भन्ने कुरा थियो नि त, होइन?
सही कुरा भन्नुभयो तपाईँले, सही कुरा भन्नुभयो।
अनि किन कसरी चुक्यो त यो कुरा?
कुरा के हो भन्नुहुन्छ भने अहिले 12 बुँदेले अस्थिरता ल्याउँथ्यो, यहाँ शान्ति हुन दिने थिएन, समृद्धि गर्न थिएन र यी फटाहरूले हामीमाथि शासन गर्न सक्थे। त्यो त 20 वर्षदेखि भइराखेको थियो। त्यसको अगेन्स्टमा भारत र चाइना जब मिल्यो, पहिले त यिनीहरूको दुश्मनी थियो, त्यो दुश्मनीको आधारले यी सरकार, यी नेताहरूले खेल्न पाएका थिए, अमेरिकाले खेल्न पाएको थिए। भारत र चाइना मिलेपछि यहाँ स्थिरता आउने भयो, यहाँ समृद्धि आउने भयो, यो 12 बुँदेको अन्त हुने भयो भनेपछि त अमेरिकाले त खेल्नुपर्ने भयो, अमेरिकालाई उनीहरूले नेपालमा पस्न नदिने भए। यो सबै अमेरिकाको खेल हो। तपाईँ हेर्नुहोस् न, कोही पनि मन्त्री, प्रधानमन्त्री कोही पनि एनजिओसँग सम्बन्धित नभएको व्यक्ति छैन। अहिले नेतृत्व जसले जसले जेनजीको नाम मात्रै हो, तर बालेन आएको छ, सुदन आएको छ, त्यो एउटा परेश भन्ने भाइलाई उनीहरूले बाइकट गरेको छ। जेनजी भनेको त एउटा एज समूह हो नि त, त्यो त 60 लाखको हाराहारीमा छ नि त, 3 करोडमा। त्यसको नेतृत्व चाहिँ बालेनले गर्छ, सुदनले गर्छ भनेर चाहिँ हामीले पत्याइदिनु पर्ने। त्यसैको त विद्रोह भएर हिजो कतिजनालाई समातेर लिएर गयो।
होइन, अब के कुरा चाहिँ पत्याइदिने त? के दुर्गालाई पत्याइदिने अब हामी?
दुर्गाको पनि यो टेस्ट हो।
होइन, टेस्ट धेरै पटक भइसक्यो, उहाँ बिचमा हिरासतबाट निस्किनु लामो समयपछि
म भन्दैछु नि, होइन, उनले आन्दोलन सुरु गरेको त 3 वर्ष नागिसक्यो नि त।
त राजा ल्याउँछु भनेको थियो उनले त पहिलादेखि।
त्यही त 3 वर्ष
राजाले परिवार उडाएपछि सुरु भएको आन्दोलन हो मेची नगरमा।
हो। दुर्गाले बुझ्नुपर्ने कुरा सन्तोष भाइ के हो भने 24 गतेको परिवर्तन कसरी आयो त्यो बुझ्नुपर्छ। 24 गते, 23 गते चाहिँ 20% जेनजीले मात्रै आन्दोलन गरेको। त्यो जेनजीहरूको 20% जुन सङ्ख्या थियो त्यसको समर्थन हो। तर तिनीहरूले जुन समस्या उठाएको थियो, जुन एजेन्डा उठाएको थियो, यो सोसल मिडियामाथिको प्रतिबन्ध, त्यसले त्यो एज ग्रुपलाई मात्रै होइन, हामी सबैलाई सास थुनिदिएको थियो नि, हाम्रा त हातखुट्टा बाँधिएको थियो नि यो सरकारले। अनि त्यसमा जुन नरसंहार गर्यो यो सरकारले, ओलीले गर्यो, त्यसैको विरुद्धमा 24 गते त 3 करोड मान्छे उठेको हो नि त। त्यसमा त जेनजीले त एक्लै गरेको त होइन। त्यस्तो चिज दुर्गाले क्रिएट गर्न सक्छन् कि सक्दैन? यो 3 करोडलाई आकर्षित गर्नु पर्यो। उनी यो बाँड्छु भन्छन्, यो गरिदिन्छु भन्छन्, त्यो गरिदिन्छु भन्छ, त्यो त चुनाव 21 गते जानु, त्यो भन्नु, चुनाव जितेर आउनु, त्यो चुनाव होइन नि। चुनाव र आन्दोलन बेग्लै चिज हो। आन्दोलन परिवर्तन हो। चुनावमा तपाईँले सत्ता लिएर जनतालाई कि त दिनुहुन्छ कि झुक्याउनुहुन्छ। हामीलाई 35 वर्ष झुक्याएको, त्यो चिज गर्ने ठाउँ चाहिँ 21 गते हो। अब उनले गर्ने आन्दोलन भनेको चिज के हो भनेदेखि यो व्यवस्था फ्याल्न सक्नु पर्यो, यो व्यवस्थामा आमूल परिवर्तन ल्याउन सक्नु पर्यो। 24 गते त चुके नि, 24 गते त उनीलाई पनि त आर्मीको चिफले त बोलाएको थियो नि कुरा गर्नलाई, होइन?
बोलाएकै हो त, देखेको हो हामीले, गफ गरेका पनि हुन्, वार्ता गरेका हुन्।
उनीहरूले नै होइन, उनीहरूले नै होइन, सुशीलालाई समर्थन गरेको छु भन्ने त उनी हुन् नि त। उनीहरूको मैले भिडियो हेरेको छु, किन गरे र आज किन उनको विरोध गर्नु पर्यो त्यो त भन्नु पर्यो नि। म 20 लाख मिना गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु, त्यसैको लागि चाहिँ अब 12 बुँदे फालिदिनु पर्यो।
अझै पनि त्यही भनिरहेको छ नि त आजको पत्रकार।
त्यही चिज त म भन्दैछु त। दुर्गाले नबुझेको कुरा के छ भनेर भने 20 लाख त मिना गरिदियो
तपाईँ दुर्गालाई अब सपोर्ट गर्नुहुन्न?
होइन, म
यत्रो वयोवृद्धलाई साथ दिनुभएको थियो तपाईँले, अब आजबाट नगर्ने?
साथी होइन, मेरो त भाइ हो, म त उसको होइन, म
अनि साथ दिनु, उहाँको आन्दोलनलाई साथ दिनु, उहाँले त भुइँ मान्छेको आवाज उठाउनु भएको छ होइन?
हो। सुन्नुहोस् न, 20 लाख जसले खाएको छ त्यसले मिना पाउँछ। 75 लाखको 3 खरब रुपियाँ खाएको छ त्यसले चाहिँ कसरी पाउँछ? आखिर त्यही 75 लाखले जम्मा गरेको पैसा त्यो 20 लाख मिना गर्नेले खाएको थियो नि। दुर्गाको कम्पनीबाट ल्याएर दिएको त होइन, सरकारको खजानाबाट ल्याएर दिएको त होइन। त्यो 75 लाखले चाहिँ पैसा त्यहाँ जम्मा गरिदिएको थियो, त्यसैलाई चाहिँ यिनीहरूले म्यानिपुलेट गरेर कि त ऋणीले खाए कि त त्यहाँको म्यानेजमेन्टले खाए। पैसा त डुब्यो 75 लाखको चाहिँ। 75 लाख ठुलो कि सङ्ख्या ठुलो हो कि केही लाख ऋणी ठुलो हो? अनि ऋण खाने चाहिँ माफ हुने, त्यो जसको पैसा खाइदिएको छ त्यसले चाहिँ के पाउने दुर्गाले? दुर्गाबाट त्यो चाहिँ दुर्गाले क्लियर गर्नुपर्छ। म त बाटो देखाउँदैछु, मैले दुर्गाको विरोध गरेको होइन। त्यो 20 लाखलाई अहिले छोड्नु, त्यो 75 लाख मान्छेले पैसा पायो भनेर भने त्यसपछि 20 लाख के सबै मिना गरिदिनु नि। मान्छेले 75 लाखले आफ्नो बचतको पैसा पायो भनेर भने त्यसपछि यो सहकारी जतै सबै के अरे मासी दिएर ल लिने दिने बराबर भयो भनेर चाहिँ एउटा चाहिँ आम एउटा निर्णय गरिदिनु नि। अनि यो 3 करोडलाई चाहिँ कसरी उनले एकत्रित पार्छन् आफ्नोमा? उनी 5 लाख मान्छे उतार्छु भन्दैछन्, त्यो 5 लाख मान्छे आउँछ कहाँबाट? तपाईँले देख्नु भएको थियो 24 गते काठमाडौँमा 5 लाख मान्छे उत्रेको थियो? उत्रेको थिएन नि। तर के छ भनेदेखि यहाँ 5 लाखभन्दा बेसी त इन्डियन छन्। के इन्डियन ती यहाँ जो काम गर्न बसेका छन्, जो व्यवसाय गरेर बसेका छन्, त्यसको आधारले उनले यो आन्दोलन गर्न खोजेको हो। त्यो आन्दोलन गरेर के गर्न खोजेको त्यो त हामीलाई भन्नु पर्यो नि।
अब यहाँ बिचमा ट्विस्ट आयो। अलिकति तपाईँ वास्तविक गहन विश्लेषण गर्नुहुन्छ, वास्तविक विश्लेषण तपाईँको धेरै व्यक्तिहरूले लामो पुरै अन्तर्गत हेर्नुहुन्छ। जस्तै यहाँ बिचमा के आयो भन्दा अब यो सरकार नै करिब छठपछि अथवा केही दिनमा ढलिहाल्छ र त्यसपछि यहाँ त विद्या भण्डारी नयाँ प्रधानमन्त्री अथवा कल्याण श्रेष्ठ लगायतका चुलोचन शमशेरसम्मको चर्चा आयो। यो बिचमा कहाँबाट आयो?
उनीहरूले गर्ने कहाँ, उनीहरूले गर्ने चाहिँ के? मान्छेले गर्ने होइन, होइन होइन।
होइन, यो सरकार फेल खाइसक्यो, अन्तिम सरकार फेल खायो, तर आजको सरकारको पूर्णता हुँदैछ, चारजना थपिँदै हुन्छ, तर पनि यो चर्चा थियो र अझै पनि केही हुनसक्छ यहाँ नेपालमा?
परिवर्तन सरकारको सोचाइमा आउनु पर्यो क्या।
कल्याण श्रेष्ठको कुरा के
कल्याण श्रेष्ठसँग के जादुको छडी छ?
हो? जानु त सुशीलासम्म थिएन नि त, देखियो नि त।
अन्त किन अनि किन समर्थन गरेको दुर्गाले?
किन समर्थन गरेको? एउटा केयरटेकर गभर्मेन्ट गरेर संविधानलाई चाहिँ सस्पेन्डमा राखेर जन्म सङ्ग्रहमा जान्छु भनेर किन भन्न नसकेको? तपाईँ, म त भन्दैछु नि, यो सबैको यो गन्जागोलको एउटै दबाई हो, एउटै सल्युसन हो। तपाईँले जनताको भावना बुझ्नुहोस्। दुर्गाको के भावना हो, के अरे विद्याको भावना के हो, उनीहरू त एक एकवटा पार्टी एक एकवटा ग्रुपबाट सञ्चालित हो नि त। 3 करोड नेपालीलाई यिनीहरूले पार्टी पार्टीमा बाँडेको छ नि त। 3 करोडको समस्या के हो? त्यो चाहिँ तपाईँ न हल गर्ने, तपाईँ चुनाव जितेर चाहिँ चुनावमा चाहिँ गराउने, चुनावमा जो जितेर आउँछ त्यसलाई जनको प्रतिनिधि भन्ने, जनताको चाहना उसलाई जन्म के अरे धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हाम्रो सभ्यता चाहिन्छ कि चाहिँदैन, हाम्रो आस्था चाहिन्छ कि चाहिँदैन, हाम्रो संस्कृति चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ खर्चभन्दा आम्दानीभन्दा बेसी खर्च गरेर यो सङ्घ पाल्नुपर्ने कि नपर्ने, हामीलाई चाहिँ यो स्वास्नी लोग्ने सबै मिलेर चाहिँ देश चलाउने चाहिँ व्यवस्था चाहिने कि नचाहिने, यो समानुपातिक हटाउनु पर्ने कि नपर्ने, हामीलाई चाहिँ राष्ट्रपतिदेखि लिएर तलसम्मलाई चाहिँ कानुन लाग्ने त्यो कानुन हामीलाई चाहिने कि नचाहिने, हामीलाई जहिले पनि भारत जानु पर्यो कि नागरिकतामा चाहिँ किर्ते सही गर्नुपर्ने, राष्ट्रपति चाहिने कि नचाहिने, यो सबै चिजको त छुटकारा त जनतालाई चाहिँ निर्णय गर्न दिउँ न। सडकमा आउँदाखेरि जनता आयो भन्ने, भोटमा चाहिँ जनताको चाहिँ राय प्रकट गर्न नदिने, हामीले भोट कसलाई हाल्नुपर्ने, कङ्ग्रेसको जे मेनिफेस्टो छ त्यसमा हालिदिनु पर्ने, एमालेको जे मेनिफेस्टो छ त्यसमा हालिदिनु पर्ने, हामीलाई यो व्यवस्था चाहिन्छ कि चाहिँदैन जनताले भन्न पाउने कि नपाउने, त्यसमा दुर्गाले लगाउनु कुरा।